सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, संघीय राजधानी काठमाडौँ जुनसुकै वस्तुको पनि सबैभन्दा बढी व्यावसायिक कारोबार हुने क्षेत्र हो। व्यावसायिक कारोबारको प्रतिस्पर्धाका विभिन्न हत्कण्डाहरू हुन्छन् र त्यसमध्येको एक हो विज्ञापनका लागि गरिने होडबाजी। कारोबार बढाउन हुने प्रतिस्पर्धामा वस्तु व्यापारसँग सम्बन्धित विज्ञापनका होर्डिङ बोर्ड राख्ने चलन छ। आफ्नो उत्पादन गुणस्तरीय छ भनेर ठुल्ठुला होर्डिङ बोर्ड मार्फत देखाउन चाहन्छन् व्यापारी, तर उसले व्यापार विस्तारमा योगदान दिएको छ छैन भन्ने गहिरो अध्ययन नभए पनि बहुराष्ट्रिय कम्पनीदेखि साना उत्पादकसम्मले होर्डिङ बोर्ड राख्दै आएका छन्। निश्चित मापदण्ड पुर्याएर होर्डिङ बोर्ड राख्नु स्वाभाविकै होला, तर भएको मापदण्ड लत्याएर सहरी सौन्दर्य नै बिगारेर दुर्घटनाको जोखिम बढाएर हुँदा हुँदा अदालतको आदेशको अवज्ञा गरेर समेत होर्डिङ बोर्ड राख्ने प्रवृत्ति मौलाउँदछ। सर्वोच्च अदालतले काठमाडौँका घर, पर्खाल, बिजुलीका पोल लगायत ठाउँमा रहेका पर्चा, पम्पलेट, होर्डिङ तथा विज्ञापनका बोर्ड हटाउन सरकारको केन्द्रीय निकाय, स्थानीय तह र प्रहरी समेतलाई दिएको आदेश 2 वर्षभन्दा बढी हुँदा पनि कार्यान्वयन भएको छैन।
यो विज्ञापनको लागि राखिएको होर्डिङ बोर्ड। व्यावसायिक कम्पनी तथा सङ्घ संस्थाले आफ्नो उत्पादन सामग्रीको प्रचारका लागि राजधानीका विभिन्न स्थान र चोकमा यस्ता थुप्रै ठुलठुला बोर्ड राखेका छन्। तर यसरी राखिएका होर्डिङ बोर्ड मापदण्ड विपरीत छ। के कसरी यो मापदण्ड विपरीत छ? एकपटक होर्डिङ बोर्ड नियमावली 2070 हेरौँ। बोर्ड नीतिमा भनिएको छ, महानगरभित्रका सबै प्रकारका निर्मित घर टहराको छत, कौसी, छानामा राखिएका सम्पूर्ण बोर्ड हटाउने र उक्त स्थानमा कुनै पनि प्रकारका प्रचारका सामग्री तथा बोर्ड राख्न निषेध गर्ने। महानगर क्षेत्रका ऐतिहासिक सांस्कृतिक सम्पदा, नेपाल राज्यको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालय बाहिरी सीमाबाट कम्तीमा 100 मिटरसम्म 30 वर्ग फिटसम्मको व्यावसायिक परिचय पाटी बाहेक व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्न निषेध गर्ने। सुरक्षाको दृष्टिकोणले बोर्ड राख्दा घरको कुनै झ्याल छोप्न नपाइने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने। सरकारी बाहेकका निजी जग्गामा बोर्ड राख्दा सधियारका तर्फ तथा सडकतर्फ कम्तीमा 10 फिट जमिन छोडेको हुनुपर्ने र उचाइको हकमा जमिन सतहबाट बढीमा 30 फिट मात्र हुनुपर्ने र अनिवार्य रूपमा बोर्डमा सोलर बत्ती जडान गरेको हुनुपर्ने। तर यो नीतिको बेवास्ता गरेर राजधानीका अधिकांश स्थानमा व्यावसायिक होर्डिङ बोर्ड राखिएको छ। नीति अनुसार विज्ञापन बोर्ड राखिएको छ कि छैन, केही स्थान हेरौँ। यो माइतीघर मण्डला नजिकै राखिएको होर्डिङ बोर्ड, नजिकै सिंहदरबारको पर्खाल छ। नियमत सिंहदरबारको बाहिरी सीमाबाट कम्तीमा 100 मिटर टाढा 30 वर्ग फिटसम्मको विज्ञापन बोर्ड राख्न पाउने भनिएको छ। तर यो अवस्थाले नीति अनुसार थिति नमिलेको स्पष्ट हुन्छ। माइतीघर चोकैको अर्को छेउमा रहेको यो विज्ञापन बोर्ड। नीतिमा भनिएको छ, होर्डिङ बोर्ड सडक पेटीदेखि कम्तीमा 10 फिट दूरीमा हुनुपर्छ। तर सडक पेटीसँगै यसरी होर्डिङ बोर्ड ठडाइएको छ।
त्यस्तै जमिनबाट बोर्डको उचाइ बढीमा 30 फिट हुनुपर्ने भनिएको छ। अनि घर, कौसी तथा झ्याल छोप्ने गरी राख्न नहुने पनि भनिएको छ। महानगरपालिकाको होर्डिङ बोर्ड नीति र महानगरका चोकमा देखिएका होर्डिङ बोर्डले नीति नियम भनेको तोड्नकै लागि मात्र बनाइएको रहेछ कि भन्ने ज्ञात हुन्छ। यस्ता बोर्डले महानगरको सौन्दर्य यति कुरूप बनाएको छ कि हेर्दैमा आँखा तिर्मिराउँछ। यी मात्र होइन, राजधानीका धेरै स्थानमा यसरी नै नियम मिचेर होर्डिङ बोर्डहरू राखिएका छन् र यो होर्डिङ बोर्ड राखिनुमा सरोकारवाला निकायले नै कमजोर रूपमा यसको अनुगमन गर्दा र स्वीकृति दिँदा यो अवस्था आइरहेको छ र यसले राजधानीलाई निकै कुरूप बनाएको छ। नियमन निकाय काठमाडौँ महानगरपालिकाले यो सब नदेखेको होइन, तर सहर बाध्यता, थोरै आम्दानीको आशा वा अरू अरू कारणले ऊ नागरिककै सुरक्षामा खेलबाड गरिरहेको छ।
सर्वोच्चले होर्डिङ र विज्ञापन बोर्डले सहरी तथा पर्यटन विकासमा अवरोध गर्नुका साथै सुन्दर वातावरणलाई कुरूप बनाउने उल्लेख गर्दै व्यावसायिक प्रचार सामग्री तथा होर्डिङ बोर्डलाई आम्दानीको हिसाबले मात्र नहेर्न आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले पनि विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 जारी गरेको छ। सो नीतिमा महानगर क्षेत्रमा अनुमति नदिई कुनै पनि प्रकारका विज्ञापन युक्त तथा प्रचारयुक्त सामग्री राख्न नपाइने व्यवस्था छ। तर स्वीकृति त टाढाको कुरा, मापदण्ड समेत ख्याल नगरी राखिएका बोर्डले सहर ढाकिएको छ। सहरलाई कुरूप बनाउने एउटा कारण बनिरहेको छ साना ठुला होर्डिङ बोर्ड। सञ्चार माध्यमको विकास र विस्तारसँगै विज्ञापन गर्ने शैलीमा समेत सृजनशील प्रयोग गर्नुपर्ने बेलामा हामी भने होर्डिङ बोर्डमै रमाइरहेका छौँ। यसबारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, होर्डिङ बोर्डका कारण कुरूप बन्दै गएको काठमाडौँ सँगै बढेको असुरक्षा र भइरहेको नीति नियमको व्यवस्थाको चर्चा गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070मा सबै प्रकारका घर टहराको छत, कौसी, छानामा राखिएका सम्पूर्ण बोर्ड हटाउने र उक्त स्थानमा कुनै प्रकारका प्रचार सामग्री तथा बोर्ड राख्न निषेध गर्ने र रोड डिभाइडरमा पनि विज्ञापन गर्न नपाउने उल्लेख गरेको छ। यस्तै सर्वोच्च अदालतले मानिसको सर्वाधिक आवत जावत हुने स्थलमा प्रयोग भएका प्रचारमूलक सामग्रीले सुसूचित भन्दा पनि गलत सूचना बढाउने र अतिरञ्जित सूचना दिने गरेको भन्दै हटाउन आदेश दिएको थियो। तर न सर्वोच्चको आदेशको कार्यान्वयन भएको छ न महानगरकै नीतिको। लाग्छ आदेश र नीति नियम तोड्नकै लागि आएका हुन्।
मापदण्ड मिचेर राखिएका ठूला व्यावसायिक कम्पनीका होर्डिङ बोर्डको विषय एउटा छ। विभिन्न सङ्घ संस्था, होटल, पसल लगायतले राखेका बोर्डमा त मापदण्डको कुरै नगरौँ। गोङ्गबु सामाखुसी बजार क्षेत्रको दृश्य हेर्नुहोस्। जताततै विज्ञापनका बोर्ड नै बोर्डले ढाकिएको छ। यो दृश्य देख्दा नीतिमा भएको व्यवस्थालाई तुलना गर्नै सकिँदैन। घरका छत छतमा ठुल्ठुला होर्डिङ बोर्ड छन्। झ्याल मात्रै होइन, घर नै ढाकिएको महसुस हुन्छ।
होर्डिङ बोर्डकै कारण निकै अव्यवस्थित देखिन्छ यो क्षेत्र। त्यस्तै यो चाबहिल चोक। चोकका वरिपरि विभिन्न संस्था छन्, व्यवसाय गर्नेहरू छन्। उनीहरूले राखेका होर्डिङ बोर्डको स्वरूप यस्तो छ। यहाँ पनि मनलाग्दी ढङ्गबाट विज्ञापन सामग्री राखिएको छ। र यो बानेश्वर चोक। बानेश्वर चोकको विभिन्न स्थानमा यस्ता मापदण्ड विपरीतका होर्डिङ बोर्ड प्रशस्तै देख्न सकिन्छ। राजधानीका हरेक चोक र गल्लीमा अवस्था यस्तै छ। मन लाग्दी टाँगिएका होर्डिङ बोर्डले यस्तो कुरूप देखाएको छ सहरलाई।
अब एक प्रकारले त ठिकै पनि हो, यो राख्नु पनि पर्छ होइन। किन भन्दाखेरि यहाँ यो ठाउँ छ, हामीले यहाँ यो गर्छौँ भन्ने कुरा त सबैलाई थाहा हुनु पनि पर्छ होइन। तैपनि एउटा के चाहिँ मापदण्ड भइदिएको भए हुन्थ्यो होला सायद। यो चाहिँ कति साइजको राख्ने होइन, कति राख्ने अथवा कत्रो साइजको कसरी त्यहाँ लेटर्सहरू कति राख्नुपर्छ होइन, त्यसरी अलिकति वैज्ञानिक पारामा राखेको भए अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
एउटा तरिकाले के हुन्छ भन्दा होर्डिङ बोर्ड राख्दाखेरि त यो यहाँ छ भने थाहा हुन्छ होइन, त्यो त। अर्को तरिकाले अब यस्तै राख्दाखेरि त अलि जथाभावी राख्दा त त्यस्तो गर्न पनि नमिल्ने हो। यसले फोहोर पनि बढी देखाउँछ होइन। यो यहाँ हो, यो यहाँ हो भनेर ठ्याक्कै डिजिटल राख्दा त अलि राम्रो देखिन्छ पनि। अब बाहिर हस्पिटल एरिया भयो झन् फोहोर देखिन्छ त्यही माथि होइन। अब टुरिस्टहरूको अरू अरू आउने एरिया नै यही हुने हुँदाखेरि अलि नराम्रै लाग्छ। अब
जथाभावी होर्डिङ बोर्डले चाहिँ सहरमा एक किसिमको त्रास उत्पन्न गर्छ, किनभने यो जथाभावी मापदण्डभन्दा ठुला मापदण्ड मिचेर जुन यो हाम्रो होटल व्यवसायीहरूले अथवा अरू कसैले जुन होर्डिङ बोर्ड राखेका हुन्छन्, त्यो चाहिँ कुनै प्रकोपका बेला चाहिँ तिनै होर्डिङ बोर्डले गर्दाखेरि चाहिँ मान्छेलाई पनि थप असर गर्ने कारणले गर्दाखेरि चाहिँ यिनी यस्ता मापदण्ड मिचेर राखिएका होर्डिङ बोर्डहरू चाहिँ सरकारले यथाशीघ्र हटाउनुपर्छ।
एकदमै नराम्रो देखाउँछ होइन। एउटा ठाउँमा जाँदाखेरि दुई चारवटा देखिन्छ होर्डिङ बोर्डहरू होइन। सहरको सुन्दरतालाई बिगार्छ अनि सुन्दरता साथसाथै धेरै किसिमको नराम्रो पार्छ होइन।
होर्डिङ बोर्डमा मन लाग्दी राज चल्न थालेपछि सर्वोच्च अदालतले काठमाडौँ उपत्यका भित्रका सबै क्षेत्रमा ठूला होर्डिङ बोर्ड, पर्चा, पम्पलेट हटाउन प्रमुख नियामक निकाय काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले 2072 भदौ 16मा गरेको फैसलालाई महानगरपालिकाले अवज्ञा गर्दै आएको छ र हालसम्म पनि अवस्था उस्तै होइन, झन विकराल बनिरहेको छ। कुनै संस्था वा कम्पनीले यसरी विज्ञापन राखेमा महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार प्रसार सामग्री नियमन गर्ने नीति 2070 अनुरूप घरको छतमा राखिएको बोर्ड हटाउने, सार्वजनिक स्थल पोलमा अनाधिकृत रूपले राखिएका बोर्डहरू हटाउने, महानगर क्षेत्रका ऐतिहासिक सांस्कृतिक सम्पदा र मुख्य प्रशासनिक कार्यालयबाट कम्तीमा 100 मिटर वरपर परिचय पार्टी बाहेक सबै खाले बोर्ड सामग्री निषेध गर्ने, 100 वर्ग फिट भन्दा ठूला साइजका होर्डिङ बोर्डको अनिवार्य रूपमा दर्ता गरी बोर्डको मुनि दर्ता नम्बर समेत खुलाउनु पर्ने व्यवस्था गरेको छ। तर महानगरले नै यो नियमलाई लत्याइरहेको छ। महानगरपालिका नगर परिषदले जारी गरेको विज्ञापन नीतिको 4 नम्बरको खण्ड 9 कमा महानगर क्षेत्रभित्रका सार्वजनिक स्थलहरूमा अनधिकृत रूपले राखिएका सम्पूर्ण व्यावसायिक होर्डिङ बोर्डहरू तथा प्रचार सामग्रीहरू हटाउने र उक्त स्थानहरूमा व्यावसायिक विज्ञापन बोर्ड तथा प्रचार सामग्री तथा बोर्डहरू राख्न निषेध गरिएको छ। तर महानगरपालिका आफैले बनाएको नियम आफैले उल्लङ्घन गर्दै आइरहेको छ।
यसरी जथाभावी होर्डिङ बोर्ड राख्नाले सहरको सौन्दर्यमा ह्रास त भएको छ नै, अझ सडक माथि राखिएका होर्डिङ बोर्ड हावाहुरीले वा पुराना भएर झर्दा दुर्घटना समेत हुने गरेको छ। त्यस्तै टिलिक्कै टल्किने होर्डिङ बोर्ड सडकको बीच भागमा वा आकाशीय पुलमा राख्नाले सवारी चालकको ध्यान त्यता जाँदा दुर्घटना निम्तिन सक्छ, निम्तिरहेकै छ। होर्डिङ बोर्डले राजधानी कुरूप बनाएका बारे अनुगमन गर्ने निकाय महानगर पनि जानकार छ, तर ऊ सधैँ व्यवस्थित गर्ने प्रयास भइरहेको, मापदण्ड विपरीत राख्नेलाई कारवाही जारी रहेको र नीति नियम कार्यान्वयन गराउन प्रतिबद्ध रहेको मात्रै बताउँछ। तर सहरमा यस्ता बोर्ड बढिरहेका छन्। सर्वोच्चले जथाभावी विज्ञापन बोर्ड राख्दा दृश्य तथा वातावरणीय प्रदूषण भएकाले आम मानिसको स्वच्छ र स्वस्थ वातावरणमा हिँडडुल गर्ने अधिकार हनन भएको र सो कार्य गर्न वा नगराउन महानगरलाई आदेश दिएको थियो। तर महानगरले सर्वोच्चको उक्त आदेशको बरखिलाफ गर्दै बोर्ड हटाउन कुनै कोसिस गरेकै छैन। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।